गोविन्दलाई राष्ट्रिय सम्मान दिए पनि अन्त्येष्टिमा सरकारी उपस्थिति भएन। कालो सूची हटाउन नेपालको आधारपत्र हस्तान्तरण। 10 वर्षपछि घोषणा भयो पृथ्वी जयन्तीमा बिदा दिने सरकारी निर्णय। स्थानीय तह कार्यान्वयनका लागि रु 7 अरब। दक्ष कामदारका लागि निशुल्क शिक्षा। विपक्षी दल खनियो प्रधानमन्त्री आबेमाथि। अस्ट्रेलियामा पक्राउ परेका 3 व्यक्ति नेपाली नभएको पुष्टि। सीमामा पर्खाल लगाउन प्रवासबाट सहयोगको घोषणा। ठगी आरोप लगाइन् पार्वतीले भुवनमाथि। राष्ट्रपति ट्रम्पको यात्रा प्रतिबन्ध कार्यादेशमा अदालतको रोक। र इमर्जिङ नेसनल कपका लागि नेपाली टोलीको घोषणा। एसियन कपको अन्तिम तयारीमा नेपाल।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। जापान मनी एक्सप्रेस, हामीबाटै पठाऊ, हामीबाटै पाऊ।
नमस्कार, एनआइटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको साप्ताहिक समाचार प्रस्तुतिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा सुरु गरौँ राष्ट्रिय समाचारबाट। भारतीय सीमा सुरक्षा बल एसएसबीको गोलीबाट गत बिहिबार अर्थात् मार्च 9 गते मृत्यु भएका कञ्चनपुर पुनर्वासका गोविन्द गौतमको आइतबार राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गरिएको छ। गौतमको शवमा राष्ट्रिय झण्डा ओढाइए पनि कुनै मन्त्रीको उपस्थिति भने रहेन। गौतमलाई शहीद घोषणा गर्दै सरकारले 11 तोपको सलामी दिने निर्णय गरेको थियो। गौतमको शव राखिएको धनगढी स्थित सेती अस्पतालबाट सुरु भएको शवयात्रामा हजारौं सर्वसाधारणको सहभागिता रहेको थियो। शवयात्राका क्रममा सर्वसाधारणले भारत र स्थानीय प्रशासन विरुद्ध चर्को नाराबाजी गरेका थिए। राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने भनिए पनि सरकारका कुनै प्रतिनिधिको सहभागिता नरहेको भन्दै स्थानीय प्रशासन विरुद्ध उनीहरूले नाराबाजी गरेका हुन्। लामो समयदेखि युरोपेली आकाशमा नेपाली एयरलाइन्सहरूको उडानमा लगाउँदै आएको प्रतिबन्ध हटाउने सम्बन्धमा नेपाल सरकारले युरोपेली आयोगलाई औपचारिक आधारपत्र हस्तान्तरण गरेको छ। नेपाली एयरलाइन्सहरूले हवाई सुरक्षा मापदण्ड एयर सेफ्टी पूरा गर्न नसकेको कारण देखाउँदै युरोपेली आकाशमा लगाउँदै आएको प्रतिबन्ध हटाउन अनुरोध गर्दै बुधबार परराष्ट्र सचिव शङ्करदास बैरागीले पर्यटन मन्त्रालयद्वारा उपलब्ध गराइएको सो आधारपत्र नेपालका लागि युरोपेली सङ्घीय राजदूत रेन्जे टिरिङ्कलाई परराष्ट्र मन्त्रालयमा हस्तान्तरण गर्नुभएको हो। परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले गत फागुनको पहिलो हप्ता गर्नुभएको ब्रसेल्स भ्रमणका क्रममा युरोपेली आयोगका अध्यक्ष जिन क्लाउड युङ्कर र आयोगकी उपाध्यक्ष एवं विदेश मामिला र सुरक्षा नीति सम्बन्धी उच्च प्रतिनिधि फेडेरिका मोगरिनीसँग कालो सूचीको प्रावधान हटाउन अनुरोध गर्नुभएको थियो। 2062-63को जनआन्दोलन लगत्तै गठन भएको सरकारले 27 पुसमा मनाइँदै गरिएको राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीलाई सार्वजनिक बिदाको सूचीबाट हटाए पनि 10 वर्षपछि सरकारले सो दिन बिदा दिने निर्णय गरेको छ। यद्यपि सो दिन राष्ट्रिय एकता दिवस मनाइने विषयमा भने केही बोलिएको छैन। त्यस्तै यस वर्षबाट मात्रै सुरु भएको क्रिसमसको बिदा भने काटिएको छ। विभिन्न राजनैतिक दल र सङ्घ संस्थाहरूले पृथ्वी जयन्तीका दिन बिदा दिनुपर्ने माग जोरदार रूपमा उठाउन थालेपछि सरकारले गठन गरेको सार्वजनिक बिदा तय गर्ने समितिको सिफारिस अनुसार सो दिन बिदा दिने निर्णय भएको हो। पृथ्वी जयन्तीलाई सार्वजनिक बिदा दिने घोषणा मङ्गलबार राजपत्रमा प्रकाशन गरिएको छ। यस वर्ष क्रिसमसको अघिल्लो दिन सार्वजनिक बिदा दिने सरकारले निर्णय गरेपछि पृथ्वी जयन्तीमा बिदा दिन अरू दबाब परेको थियो। आगामी वैशाख 31 गतेका लागि तय भएको स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले उम्मेद्वारहरूले खर्च गर्न पाउने सीमा तोकेको छ। आयोगका अनुसार जिल्ला समन्वय समितिका वडा सदस्यले सबैभन्दा कम खर्च गर्न पाउनेछन्। वडा सदस्यले बढीमा रु 1,50,000 र सबैभन्दा धेरै खर्च गर्न पाउने महानगरपालिकाका प्रमुख र उपप्रमुखले रु 7,50,000 रुपियाँ रहेको छ। महानगरपालिकाका वडा अध्यक्षको चुनाव खर्चको सीमा रु 3 लाख तोकिएको छ भने उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखले रु 5,50,000 र वडा सदस्यले रु 2,50,000 चुनाव खर्च गर्न पाउनेछन्। त्यस्तै नगरपालिकाका प्रमुख र उपप्रमुखले रु 4,50,000 र वडा सदस्यको खर्च रु 2 लाख मात्रै गर्न पाउने व्यवस्था गरिएको छ। गाउँपालिकाका प्रमुख र उपप्रमुखले रु 3,50,000 र वडा अध्यक्षले रु 1,50,000 खर्च गर्न पाउनेछन्। त्यसबाहेक जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखले रु 2,50,000 र सदस्यले रु 1,50,000 मात्र खर्च गर्न पाउने गरी आयोगले सीमा तोकेको हो। उम्मेद्वारले मतदाता नामावली खरिद, सवारी साधन र घोडा, सवारी इन्धन र दाना, प्रचार प्रसार सामग्री, ढुवानी, कार्यकर्ता परिचालन र कार्यालय सञ्चालन लगायतमा सो खर्च गर्न पाउने छन्। वैदेशिक रोजगारीमा गएका नेपालीहरूले विभिन्न दुर्घटनामा मृत्यु भएपछि पाउने क्षतिपूर्ति रकम हिनामिना गरेको अभियोगमा अभियोग लागेका साउदी अरबका तत्कालीन राजदूत हमिद अन्सारीलाई सर्वोच्च अदालतले 7 महिना जेल सजाय सुनाएको छ।
मंगलबार सर्वोच्चका न्यायाधीश गोपाल पराजुली र विश्वम्बर प्रसाद श्रेष्ठको संयुक्त इजलासले अन्सारीलाई 7 महिना जेल सजायसहित 3,96,000 रुपैयाँ पीडितलाई क्षतिपूर्ति बापत भराउन र त्यति नै रकम जरिवाना हुने फैसला सुनाएको हो। पीडितको पक्षमा उक्त फैसला भएको थियो। साउदी अरबमा कामको सिलसिलामा मृत्यु भएका म्याग्दीका होमबहादुर पुनका परिवारले इन्सुरेन्स बापत पाउनुपर्ने 47,000 रियल मध्ये 27,000 रियलको चेक मात्र पीडितलाई थमाएर अरू रकम आफै झिकेर बुझेको अभियोग अन्सारी विरुद्ध थियो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। उनीहरूले समर्थन फिर्ता लिएको बताए पनि औपचारिक घोषणा भने नगर्ने बताएका छन्। अब मोर्चामा आबद्ध सांसदहरू विपक्षी बनेका छन्। मोर्चामा रहेका 39 जना सांसदको समर्थन मंगलबारदेखि फिर्ता लिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री निर्वाचित गराउन गत साउन 19 गते मोर्चाले मतदान गरेको थियो। मोर्चाले बुधबार व्यवस्थापिका संसदको बैठकमा सांसद महेन्द्र राय यादवले वर्तमान सरकारलाई संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको गठबन्धनले दिएको समर्थन फिर्ता लिएको घोषणा गर्नुभएको थियो। मोर्चाले त्यसको औपचारिक जानकारी सभामुख ओन्सरी घरतीलाई दिइसकेको छ। यसअघि वर्तमान सरकार गठनका बेला मोर्चासँग भएका 3 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै मोर्चाले समर्थन फिर्ता लिएको भनाइराखेको छ। सरकारले स्थानीय निकायको पुनर्संरचना गरी कार्यान्वयनमा ल्याएपछि त्यसको भौतिक पूर्वाधार तयार तथा कार्यालय सञ्चालनका लागि रु 7 अर्ब 44 करोड रुपैयाँ बुधबार निकासा गरेको छ। अर्थ मन्त्रालयले स्थानीय तहको पुनर्संरचनापछि बनेको 744 स्थानीय तह प्रत्येकले रु 1-1 करोड पाउने गरी बिउ पुँजीका रूपमा निकासा गरिएको जानकारी उप प्रधानमन्त्री एवं अर्थमन्त्री कृष्णबहादुर महराले पत्रकारहरूलाई दिनुभयो। अर्थमन्त्री महराका अनुसार स्थानीय तहमा 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 246 नगरपालिका र 481 गाउँपालिकालाई संस्थागत विकास गर्नका लागि अर्थ मन्त्रालयले बजेट निकासा गरेको हो। महानगरपालिकाका सहसचिव, उपमहानगर र नगरपालिकाका उपसचिव तथा गाउँपालिकाका अधिकृत तहको कर्मचारी काजमा पठाएर साङ्गठनिक पुनर्संरचना पनि गरिएको छ। तहगत र आर्थिक रूपमा संरचना सुरु भएको उल्लेख गर्दै उहाँले वित्तीय संरचनालाई पनि चाँडै अर्थ मन्त्रालयले अन्तिम रूप दिने तयारी गरेको बताउनुभयो। आगामी बजेटमा त्यसलाई अझ स्पष्ट गरिने पनि उहाँको भनाइ छ। सरकारले संविधान संशोधन प्रस्ताव पारित गराउने रणनीतिक उद्देश्यका साथ सरकारमा सहभागी गराएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा उपप्रधान एवं सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले यदि त्यस्तो अवस्था आएमा सरकारबाट बाहिरिने र संशोधनको विपक्षमा मत हाल्ने चेतावनी दिनुभएको छ। पार्टी नेता डाक्टर प्रकाश चन्द्र लोहनीले पार्टी अध्यक्षले मनोपरी गरेको र संविधान संशोधनको पक्षमा गएको आरोप लगाउँदै पार्टीबाट अलग भएको घोषणा गरेपछि अध्यक्ष थापाले सोमबार रिपोर्टर्स क्लबमा त्यस्तो चेतावनी दिनुभएको हो। उहाँले संविधान संशोधन प्रस्तावलाई यथास्थितिमा संसदमा निर्णयार्थ पेश गरे आफूहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रस्तावको विपक्ष मतदान गर्ने स्पष्ट पार्नुभयो। थापाले आफू सरकारमा गएको स्थानीय निर्वाचन गराउनका लागि मात्रै भएको पनि प्रस्ट्याउनुभयो। भिजन साता समाचारमा अब जापान समाचार। जापानले उच्च दक्ष कामदार उत्पादन गर्ने उद्देश्यले निशुल्क शिक्षा प्रणाली अनुरूप विभिन्न योजना अघि सारेको छ। यसका लागि सरकारले रकम विनियोजन कसरी गर्ने र न्यून आय भएका परिवारलाई यसमा कसरी सहभागी गराउने भन्ने विषयमा छलफल गरिरहेको पनि समाचार छ। जापानी सञ्चार माध्यमका अनुसार अर्थशास्त्रीहरूले जापानले शिक्षा र स्वास्थ्यका लागि अनुदान रकम बढाएमा सेवा क्षेत्रमा दक्ष कामदार बढ्ने र उत्पादकत्वमा पनि वृद्धि देखिने सुझाव पेश गरे अनुरूप सो योजना अघि सारेको हो। जापानको मुख्य विपक्षी दल the democratic पार्टीले प्रधानमन्त्री सिन्जो आबेको सरकारका केही नीतिहरूलाई लिएर चुनौती तेर्स्याएको छ। विपक्षीहरू आबे सरकारले अपनाएको नीतिहरूको आलोचना गर्दै आउँदो अप्रिल 1 देखि विरोधमा जाने बताएका छन्। डेमोक्रेटिक पार्टीको आइतबार सम्पन्न अधिवेशनमा पार्टीका नेता रेन्होले आफ्नो पार्टीको समर्थनको मूल्याङ्कन बढाउनका लागि सङ्घर्ष गर्ने बताउँदै पार्टीले आणविक भट्टीहरूबाट कसरी टाढा रहने तथा आउँदो निर्वाचनमा जापानिज कम्युनिस्ट पार्टी र अन्य विपक्षी पार्टीहरूसँग कसरी मिलेर जाने भन्ने विषयमा पनि प्राथमिकता दिएको बताउनुभयो। सो पार्टीको गठबन्धन संसदमा सबैभन्दा ठूलो घटक हो, तर समर्थक आँकडा भने न्यून छ। अब प्रवास समाचार। प्रवास समाचारमा जापानकै सन्दर्भ। जापानको राजधानी टोकियोमा गत बुधबार मृत्यु भएका अर्जुन बहादुर सिंहको मृत्युको सम्बन्धमा नयाँ तथ्य बाहिर आएको छ। उनको मृत्यु रहस्यमय भन्ने समाचारहरू सार्वजनिक भए पनि वास्तविकता पनि अर्कै रहेको पाइएको हो। जापान प्रहरीको हवाला दिँदै जापानी सञ्चार माध्यममा प्रकाशित समाचारमा सिंहको मृत्यु उपचारका क्रममा भएको खुलासा भएको हो। टोकियो स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत कृष्णचन्द्र अर्यालले दिनुभएको जानकारी अनुसार सिंहले बोकेको क्रेडिट कार्डका विषयमा प्रहरीले सोधपुछ गर्दा भित्तामा टाउको ठोक्काएपछि केही बेर हिरासतमा राखिएको थियो। सो पश्चात पुनः सोधपुछ गर्दा पनि प्रहरी कार्यालयको टेबलमा सिंहले टाउको ठोकेर त्यसपछि बेहोस भएपछि उनलाई अस्पताल लगिएको थियो। दुई पटक टाउकोमा चोट लागेका सिंहलाई अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जनाइएको छ।
साउथ अस्ट्रेलियाको प्रहरीका अनुसार अस्ट्रेलियामा हालै एक श्रीलङ्कन नागरिकको हत्या अभियोगमा पक्राउ परेका 3 व्यक्ति नेपाली नभएको पुष्टि भएको छ। एक श्रीलङ्कन नागरिकको हत्या गरेको आरोपमा अस्ट्रेलियाको प्रहरीले 3 नेपालीलाई पक्राउ गरेको समाचार यसअघि बाहिर आएको थियो। अस्ट्रेलियाको एक सञ्चार माध्यममा हत्या अभियोगमा 3 नेपालीलाई पक्राउ गरेर अस्ट्रेलियाको हिरासतमा राखेको समाचार प्रकाशित भएको थियो। उक्त पक्राउ गरेका व्यक्तिको पहिचान भने खुलाइएको थिएन। यस सम्बन्धमा साउथ अस्ट्रेलिया स्थित नेपाली महावाणिज्य दूत दीपक धमलाले त्यहाँको प्रहरीलाई पत्र पठाउँदै पक्राउ परेका नेपालीहरूको पहिचान खुलाइदिन आग्रह गरेपछि साउथ अस्ट्रेलियन प्रहरीका निरीक्षक एम इमर्गले पक्राउ परेका व्यक्तिहरू नेपाली नभएको जानकारी गराएको मानार्थ महावाणिज्य दूतावासले जनाएको छ। अब एउटा राष्ट्रियताको प्रसङ्ग, तर प्रवासमै। भारतले नेपालमा पटक पटक सीमा अतिक्रमण र भारतीय सुरक्षाकर्मीबाट नेपालभित्रै प्रवेश गरेर नेपालीमाथि दुर्व्यवहार र हत्या नै गर्न थालेपछि दुई देशको सीमामा पर्खाल लगाउने दबाव बढ्न थालेको छ। यसै क्रममा दुबईमा रहेका नेपालीहरूले भारतीय सीमा क्षेत्रमा पर्खाल लगाउन सरकारलाई सहयोग गर्ने घोषणा गर्न थालेका छन्। समाचार अनुसार सीमा क्षेत्रमा पर्खाल लगाउन सरकारसँग माग गर्दै प्रवासमै 17 करोड रुपैयाँ सहयोग रकमको घोषणा गरेका छन्। सो क्रममा हिमाल गिरीले सीमा क्षेत्रमा पर्खाल लगाउन 1 करोड सहयोगको घोषणा गरे भने नेपाल पत्रकार महासंघ युएईका सचिव मेघराज सापकोटा, समाजसेवी डीएल शर्मा लगायतले 1 महिनाको तलब दिने घोषणा गरेका छन्। यसैगरी प्रवासमा बस्ने धेरै नेपालीहरूले आफ्नो एक महिनाको जनश्रमदान गरी सक्दो आर्थिक सहयोग गर्ने वचन दिएका छन्। त्यस्तै युएईको नेपाली जनप्रगतिशील मञ्चले आफ्ना कार्यकर्ताबाट सङ्कलन गरी 50 लाख सहयोग गर्ने घोषणा गरेको छ। मञ्चका अध्यक्ष पौडेलले सामाजिक सञ्जाल मार्फत सहयोगको घोषणा गरिएको रकम 17 करोड रुपियाँ भएको पनि खुलासा गर्नुभएको छ। वैदेशिक रोजगारीका लागि साउदी अरब पुगेका इलाम माई नगरपालिका अन्तर्गत दानाबारीका एक युवा 11 महिनादेखि साउदी अरबको कारागारमा यातनापूर्ण जीवन बिताइरहेका छन्। उनी आफू निर्दोष रहेको र जीवन रक्षाका लागि सरकार समक्ष पहल गरिदिन पनि आग्रह गरिरहेका छन्। समाचार अनुसार राई साउदी स्थित नदिम रियादको कारागारमा रहेको उनका दाजु चक्रबहादुरले सन् 2012मा साउदी गएका राई 2016 जनवरीमा दोस्रो पटक सोही कम्पनीमा गई गाडी चलाउन थालेका थिए। अल सहलाबी कम्पनीमा काम गर्दै आएका राईले लरीमा केबल तार लिएर जाँदा कम्पनीबाट 10 किलोमिटर टाढा साथीको कोठामा निस्केको बेला गाडीसहित सामान चोरी भएपछि उनीलाई दोषी ठहर गरेपछि हिरासतमा राखेको हो। अब भिजन साता समाचारमा केही बेर विश्राम।
Are you worried about sending money from Japan? Don't be. There's a reliable remittance company next door. You can send money to Nepal and receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer, a commitment for speed and reliability.
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन, पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
ब्रेकपछि पुनः स्वागत छ समाचारमा। अब एनआरएनए समाचार। गैर आवासीय नेपाली सङ्घको 5औं एसिया क्षेत्रीय सम्मेलन मार्च 19 तारिक अर्थात् आइतबारदेखि क्वालालम्पुरमा हुँदैछ। सम्मेलनमा नेपाली कामदारको हित र लगानीबारे व्यापक छलफल हुने बताइएको छ। सम्मेलनको उद्घाटन परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले गर्ने कार्यक्रम रहेको छ। डाक्टर महतसँगै नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपाल पनि सो सम्मेलनमा सहभागिता जनाउनुहुनेछ। मलेसियामा हुन लागेको सम्मेलनमा सङ्घका प्रमुख संरक्षक जीवा लामिछाने, सल्लाहकारहरू त्रिलोक गुरुङ, टिभी कार्की, शङ्कर बहादुर पौडेल, अध्यक्ष शेष घले, उपाध्यक्षहरू क्रमशः भवन भट्ट, कुमार पन्त, महासचिव बद्री केसी लगायत एनआरएन नेतृत्वहरूको सहभागिता रहनेछ। सम्मेलनकै पूर्व सन्ध्यामा मार्च 18 मा फुटबल खेल आयोजना हुनेछ। कुल 10 लाख जापानी येन पुरस्कार राशि राखिएको प्रतिस्पर्धाका लागि जापानसहित 15 मुलुकका खेलाडीले प्रतिस्पर्धा गर्ने फुटबल प्रतियोगिता संयोजक तथा एनआरएनए जापान आइसिसी युवा प्रतिनिधि लेलिन भट्टचनले जानकारी दिनुभयो। विश्वभरि छरिएका नेपालीहरूबीच बलियो सम्बन्ध तथा भाइचारा कायम राख्ने उद्देश्यले सम्मेलन अवसरमा एसिया पेसिफिक क्षेत्रका गैर आवासीय नेपालीहरूबीच रोमाञ्चक फुटबल खेल आयोजना गर्न लागेको हो र यो खेलले निकै रोमाञ्चकता प्रदर्शन गर्ने अपेक्षा आयोजकको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनएका विभिन्न देशका शाखाहरूमा नयाँ नेतृत्व चयनको समय नजिकै गर्दा सदस्यता नवीकरण तथा नयाँ सदस्य वितरणको लहर चलेको छ। यसै क्रममा एनआरएनए जापानले नयाँ नेतृत्व चयनका साथ विभिन्न कार्यक्रमहरूको घोषणा गरेको छ। समाचार अनुसार मार्च 12 तारिकबाट नयाँ सदस्यता आवेदन खुला, 15 जुलाईसम्म 13 क्षेत्रीय समिति अधिवेशन गरिसक्ने, अगस्त 13मा केन्द्रीय अधिवेशन, 26 र 27 अगस्तमा 10औं नेपाल फेस्टिभल आयोजना गर्ने र सेन्दाईमा नयाँ कार्य समिति गठन हुने बताइएको छ। त्यस्तै गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानले नयाँ सदस्यता वितरण अब मोबाइल एप्स मार्फत गर्ने भएको छ। आइतबार एक पत्रकार सम्मेलनको आयोजना गरेर नयाँ सदस्यता लिने र पुराना पञ्जीकृत सदस्यहरूले समेत एप्स मार्फत नै नवीकरण गर्न सकिने जनाइएको छ। एनआरएन जापानका अध्यक्ष सुदन थापाले आधुनिक प्रणाली मार्फत नै सबैले खुला रूपमा सदस्यता लिन र नवीकरण गर्न सकिने दावी गर्नुभएको छ। यसैगरी एनआरएन राष्ट्रिय समन्वय परिषद अमेरिकाले मार्च 15 2017 सम्ममा एनआरएनको सदस्यता लिइसक्नुपर्ने अन्तिम म्याद थप्दै मार्च 19 तारिक आइतबारसम्म पुर्याएको छ। बुधबार सङ्घका अध्यक्ष डाक्टर केशव पौडेलको अध्यक्षतामा बसेको बैठकले प्राविधिक समस्याका कारण सदस्यता वितरणमा बाधा अडचन आएकाले सदस्यता वितरण तथा नवीकरणको म्याद थप्ने निर्णय गरेको हो। अब भिजन साता समाचारमा कला मनोरञ्जन समाचार। नेपाली चलचित्रका सदाबहार अभिनेता भुवन केसीको चर्चा जति चलचित्र अभिनय, निर्माण र निर्देशनमा हुन्छ त्योभन्दा बढी प्रोपोगन्डामा हुन्छ। कुनै न कुनै काण्डमा परिरहने भुवन हालै एक महिलाले ठगी गरेको उजुरी परेपछि प्रहरी चौकीमा हाजिर भए। भुवनले चलचित्र ड्रिम्स बनाउँदा पार्वती नाम गरेकी महिलासँग 10 लाख सापटी लिएको र पछि पार्वतीले भुवनसँग सो पैसा फिर्ता माग्दा उल्टो धम्की दिएको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी परेपछि प्रहरीले सोमबार सोधपुछका लागि भुवनलाई प्रहरी चौकी बोलाएको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रद्युम्न कार्कीका अनुसार भुवनलाई ठगीको आशंकामा बोलाइएको तर सोधखोजका क्रममा ठगी गरेको नदेखिएको, बरु भुवनले त्यहाँ पार्वतीसँग बसेर नाफा घाटाको हिसाब गरेर दुवैले आफ्नो हिसाब किताब क्लियर गरेसँगै सहमति गरेको बताउनुभयो। चर्चित अभिनेत्री रेखा थापाको नयाँ चलचित्रमा उनीसँगै अरू दुई निर्देशक पनि रहने भएका छन्। आउँदो सालको दशैंमा प्रदर्शन हुने लक्ष्यका साथ तयारी थालिएको रुद्रप्रिया नामको यो चलचित्र यही चैत महिनाको अन्त्यबाट छायाङ्कन सुरु हुनेछ। रेखा फिल्म्सको प्रस्तुति रहने फिल्म रुद्रप्रियामा रेखा शीर्ष भूमिकामा प्रस्तुत हुँदैछिन् भने सुदर्शन थापा र अर्पण थापाको भूमिका पनि महत्त्वपूर्ण रहने छ। बबी सिंहले निर्देशन गर्ने चलचित्रको रोचक पक्ष भनेको निर्देशक बनिसकेकी रेखासँगै अर्का निर्देशकद्वय सुदर्शन र अर्पणको अभिनय हुनु हो। रमेश पौडेल कार्यकारी निर्माता रहेको फिल्ममा सरस्वती थापा निर्माताका रूपमा रहेकी छिन्। फिल्मका सिनेमाटोग्राफर सञ्जय लामा हुन्। भिजन साता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हिजो बिहिबार अर्थात् मार्च 16 देखि लागू हुने गरी हस्ताक्षर गरेको नयाँ यात्रा प्रतिबन्ध सम्बन्धी अर्को कार्यादेश कार्यान्वयन पनि अदालतले रोक लगाइदिएको छ। यसअघिको आदेशलाई रोक लगाएपछि सच्याएर अर्को कार्यकारी आदेश जारी गरिए पनि सो आदेश लागू हुनुभन्दा अगाडि नै कार्यान्वयनमा रोक लगाइएको हो। राष्ट्रपति ट्रम्पले मुस्लिम बाहुल्य 6 देशका नागरिकलाई अमेरिका यात्रामा प्रतिबन्ध लगाउने गरी यो कार्यादेश जारी गर्नुभएको थियो। सो कार्यादेश विरुद्ध हवाई राज्यले सबैभन्दा पहिले मुद्दा दायर गरेको थियो। हवाई स्थित युएस डिस्ट्रिक्ट कोर्टका न्यायाधीश डेरिक वाटसनले तत्काल कार्यान्वयन नगर्न निर्देशन दिएपछि ट्रम्पको कार्यकारी आदेश तत्कालका लागि कार्यान्वयनमा रोक लगाएको हो। युनिसेफले सन् 2016 दोस्रो विश्वयुद्धपछि बालबालिकाका लागि सबैभन्दा खराब वर्षका रूपमा गुज्रिएको बताएको छ। युनिसेफले विभिन्न मुलुकमा भइरहेका द्वन्द्वका कारण मृतक, घाइते र विक्षिप्त अवस्थामा रहेका बालबालिकाका तस्विरहरूको सार्वजनिकरणपछि यो निष्कर्ष निकालेको हो। यस वर्ष अघिल्लो वर्षभन्दा धेरै बालबालिकाको मृत्यु भएको पनि युनिसेफले जनाएको छ। यस अवधिमा लगभग 652 बालबालिकाको मृत्यु भएको थियो भने 255 बालबालिकाको मृत्यु विद्यालय परिसरमा भएको थियो। युनिसेफले प्रस्तुत गरेको एक प्रतिवेदन अनुसार झन्डै 850 बालबालिकालाई युद्धमा प्रयोग गरिएको पनि पाइएको छ। रिपोर्ट अनुसार 2015मा भन्दा 2016मा मर्ने बालबालिकाको सङ्ख्या दोब्बर छ। भिजन साता समाचारमा अब खेल समाचार। खेल समाचारमा एसियन कपको तेस्रो चरणको छनौट। गत वर्ष निकै सफलता दिलाएको नेपाली राष्ट्रिय फुटबल टोलीले 2017 को पहिलो महत्त्वपूर्ण प्रतियोगिता खेल्दैछ। एसियन च्याम्पियनसिपको तेस्रो चरणको छनौट खेल मार्फत छनौट चरणमा फिलिपिन्स विरुद्ध प्रतिस्पर्धाको अन्तिम तयारीमा व्यस्त छ नेपाली राष्ट्रिय टोली। यति बेला 28 मार्च 2017बाट सुरु हुने यो खेल 27 मार्च 2018मा सकिनेछ। नेपालले छनौट चरणको खेल यही मार्च 28मा फिलिपिन्स विरुद्ध उसको घरेलु मैदानमा खेल्नेछ। होम एन्ड अवे आधारमा हुने प्रतियोगितामा नेपाली टिमले अर्को खेल भने नोभेम्बरमा खेल्नेछ। खेल स्थानको टुङ्गो नभए पनि अन्य कुराहरू यथावत रहेमा नेपालमा नै अरू होम गेम हुनेछन्। जारी प्रतियोगितामा नेपाल समूह एफमा रहेको छ। आइसिसी विश्व लिग च्याम्पियनसिप अन्तर्गत केन्यासँगको खेलको दोस्रो खेलमा नेपालले केन्यालाई भारी रनले पराजित गरेको छ। यो जितसँगै शनिबारको हारको बदला मात्र लिएन कि नेपाल लिगको छैटौँ स्थानमा कायमै रहेको छ। यो जितसँगै नेपालका लागि विश्वकपको ढोका खोल्ने अवसर अझै कायम रहेको छ। टस जितेर बलिङ गर्ने निर्णय गरेको नेपालका बलरहरूले केन्याका ब्याट्सम्यानलाई 155 रनमा अल आउट गरेका थिए। 156 रनको विजयी लक्ष्य लिएर मैदान उत्रेको नेपालले 30.2 ओभरमा 3 विकेटको क्षतिमा 160 रन बनाएर सजिलो जित हात पारेको हो। नेपालका दुई ब्याट्सम्यान ज्ञानेन्द्र मल्ल र दिपेन्द्र ऐरीले अर्धशतक पुरा गरेको खेलमा कप्तान मल्लले 93 बलमा 64 रन बनाए भने दिपेन्द्रले 66 बलमा 62 रन बनाए। अर्का ब्याट्सम्यान शरद भेषवाकरले मात्र 11 बलमा 24 रन प्रहार गरे। केन्यालाई सस्तैमा समेट्ने क्रममा नेपालका लागि शरद भेषवाकरले 4, बसन्त रेग्मीले 2, मेहबुब आलमले 2 विकेट लिए भने सन्दीप लामिछाने र सागर पुनले 1-1 विकेट लिएका थिए। शनिबारको पहिलो खेलमा नेपालले टस हारेको थियो र प्रारम्भमा ब्याटिङ गर्न पुगेको थियो। उक्त खेल पटक पटक वर्षाका कारण अवरुद्ध भएको थियो। बङ्गलादेशमा यही चैत्र 12 गतेदेखि 22 गतेसम्म सञ्चालन हुने ACC emerging nations cup cricket प्रतियोगिताका लागि 19 सदस्यीय नेपाली टोलीको घोषणा भएको छ। उक्त प्रतियोगिताका लागि आइसिसीका प्रतिनिधि वेङ्कटपति राजु, मुख्य प्रशिक्षक जगत टमाटा, कप्तान पारस खड्का र ज्ञानेन्द्र मल्लको छनौट समितिले 4 वैकल्पिक खेलाडीसहितको टोली घोषणा गरेको हो। स्वास्थ्यमा समस्या देखिएपछि कप्तान खड्काले उक्त प्रतियोगितामा नखेल्ने यसअघि नै घोषणा गरिसकेका छन्। त्यस्तै प्रतियोगितामा कप्तानको जिम्मेवारी ज्ञानेन्द्र मल्लले पाएका छन् भने उपकप्तान शरद भेषवाकर रहेका छन्। छनौट गरिएका अन्य खेलाडीमा विनोद भण्डारी, सागर पुन, आरिफ शेख, मेहबुब आलम, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, आसिफ शेख, अविनाश कर्ण, सुनिल धमला, भुवन कार्की, सुसन भारी, दिपेश श्रेष्ठ र दिलीप नाथ रहेका छन्। त्यसैगरी वैकल्पिक तर्फ कुशल भुर्तेल, जितेन्द्र कुमार मुखिया, राजेश पुलामी र सुशील कँडे छन्। उक्त प्रतियोगितामा नेपाल समूह बीमा परेको छ। नेपालले समूहमा पाकिस्तान, बङ्गलादेश र हङकङसँग प्रतिस्पर्धा गर्नेछ। भिजन साता समाचार यो हप्तालाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षकहरू एकपटक पुनः। गोविन्दलाई राष्ट्रिय सम्मान दिए पनि अन्त्येष्टिमा सरकारी उपस्थिति भएन। कालो सूची हटाउन नेपालको आधारपत्र हस्तान्तरण। 10 वर्षपछि घोषणा भयो पृथ्वी जयन्तीमा बिदा दिने सरकारी निर्णय। स्थानीय तह कार्यान्वयनका लागि रु 7 अरब। दक्ष कामदारका लागि निशुल्क शिक्षा। विपक्षी दल खनियो प्रधानमन्त्री आबेमाथि। अस्ट्रेलियामा पक्राउ परेका 3 व्यक्ति नेपाली नभएको पुष्टि। सीमामा पर्खाल लगाउन प्रवासबाट सहयोगको घोषणा। ठगी आरोप लगाइन् पार्वतीले भुवनमाथि। राष्ट्रपति ट्रम्पको यात्रा प्रतिबन्ध कार्यादेशमा अदालतको रोक। र इमर्जिङ नेसनल कपका लागि नेपाली टोलीको घोषणा। एसियन कपको अन्तिम तयारीमा नेपाल।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। जापान मनी एक्सप्रेस, हामीबाटै पठाऊ, हामीबाटै पाऊ।
हस्त भिजन साता समाचार अहिलेलाई सकियो। आउँदो हप्ता यस्तै रोचक, मनोरञ्जक र महत्त्वपूर्ण समाचारहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्रहरू पुष्प राई, अर्जुन बराल र ध्रुव जोशीका साथ म यादव देवकोटा पनि बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। यो हप्ता यहाँहरूको शुभ रहोस्। नमस्कार।